45,000 त्यसलाई, 5,000 हस्पिटल चार्ज, 3,000 रविन्द्रलाई, 7,000 पसलमा।
छोरो, त्यो मनम ए के गरिरहेको के त, मेरो कुरा सुन्न।
हजुर आमा,
त्यो मनमायाको छोरी माग्न जाने भने होइन?
के कस्तो कुरा गर्नुहुन्छ क्या आमा? घरमा स्वास्नी हुँदाहुँदै अर्काको छोरी माग्न जाने कुरा कसरी गर्नुहुन्छ के?
अब अहिलेसम्म बालबच्चा भएको छैन, बिहा गरेको यत्रो 14-15 वर्ष भइसक्यो, अनि कानमले पनि छोराछोरी नपाउँदामा घर आएर नबस्दामा बिहा गर्न पाइन्छ, अर्को ल्याउन पाइन्छ भनेर लेखेको छ त।
कानुनले लेखेछ भनेर हुन्छ? बाँच्नु पर्ने त यही समाजमा होला, समाजले भोलि के भन्लान्?
बाबा नकर।
कानुनका कुरा पनि कति उपचार गरिस्, के के गरिस्, अनि कसरी प्रमाणित गरिस्, प्रमाण चाहियो भन्छ कानुनले पनि, त्यसै दिन्छ?
अब छोराछोरी नभएपछि कानम हेरेर प्रमाण हेरेर बस्छस्, तेरो कुरा कसले सुन्छ?
कस्तो नबुझेको होला यो आमाले।
भन भन भनेर सिकाउँछस् मलाई, काहीँ नभएको हुस्सु।
अब घरमा स्वास्नी हुँदा हुँदै म चाहिँ कसरी चाहिँ अर्काको छोरी माग्दै बिहा गर्दै बिहा गर्न हिँड्ने त नि? लाज शरम लाग्दैन अलिकति? गाउँ समाजले के भन्लान् भोलि? कानुनको कुरा गर्नुहुन्छ तपाईँले, कानुनले त प्रमाण जुटाउनु पर्छ। उहाँ रिपोर्ट चेक गर्न दिएको छ, हस्पिटलमा चेक गर्न दिएको छ, रिपोर्ट आज भोलिमा कहिले आउँछ, रिपोर्ट आयो भने के हुन्छ त्यो हेरौँला, अनि त्यसपछि गरौँला नि त, गर्नु परे पनि।
अब दसौँचोटि तैँले जाँचिसकिस्, अहिलेसम्म छोराछोरी हुन्छ भन्दैन डाक्टरले, अनि खाली बस्छस् त।
जाँचे छैन क्या आमा, जाँचे छैन, यहीचोटि हो पहिलोचोटि, दुइटैको जाँच्नुपर्छ एकैचोटिमा।
अब जेसुकै गर, म त विश्वको छुची हो है, फेरि गालो सालो चड्कामलाई नि छोरो छोरो भन्दिनँ। खुर्क यहाँ कुन चाहिँ के हुन्छ मागेर ल्याएर यहाँ नाता नातिना गल गल पार्नु पर्यो यो घरमा, म एक्लै भइसकेँ यहाँ।
नहुने नहुने कुरा गर्नुहुन्छ। अब आफ्नो भाग्यमा भएको पो हुन्छ त, गल गल नाता नातिना पारौँ भनेर जतिवटा पायो त्यतिवटा स्वास्नी लिएर हुन्छ त?
तेरो भाग्यमा त छ नि, तेरो भाग्यमा त बच्चा छ नि, यो अलक्षिणीको पेटमा पो छैन त नि।
के थाहा तिम्रै छोराबाट कमजोरी छ कि, त्यो त हस्पिटलको रिपोर्ट आएपछि थाहा पाउने कुरा हो।
तँबाट त हुन्छ भनेको छ कि डाक्टरले? त्यो अलक्षिणी कस्तो
ए बाबा, मैले चेकै गरेको छैन, कसरी थाहा पायो क्या आमा तिमीले?
तैँले जे गर्नुपर्छ? झाँक्रीले भने मलाई, म जोखाना हेराउन गएको, ज्योतिष हेराउन गएको, म मेरो छोराको बालबच्चा हुन्छ हुँदैन हेरिदिनु पर्यो झाँक्री साहेब भने त हुन्छ हुन्छ, चार भाइ छोरा चार बहिनी छोरी हुन्छ भन्यो झाँक्रीले। चामल हेर्ने बित्तिकै, चामल यसरी फाल्ने बित्तिकै फाटाटाट भनिदियो, आज हुँदैन भन्छस् त, गधा त हुस्सु।
अहिलेको जमानामा नि त्यो अन्धविश्वास झाँक्री धामीले भनौँ भनेर हुन्छ?
संसारै त्यही छ त अहिले। झाँक्रीको विश्वास डाक्टरको भन्दा झाँक्रीको विश्वास गर्नुपर्छ अहिले। के सोचे त हुस्सुले?
यतिका खसो झाँक्री झाँक्री जस्तै त तिमी चाहिँ काम नलाछौ।
नकर। अहिले बज्यालाई यो बच्चादेखि ठट्टा गर्छ यो बज्याले, अनि रिस उठ्छ मलाई।
नरिस्यौ के आमा, नरिस्यौ। आज नि रिपोर्ट आयो भने आज कि भोलिसम्ममा आउँछ, डाक्टरको रिपोर्ट आयो भने अनि त्योमा यदि तिम्रो बुहारीबाटै नराम्रो रहेछ भने उसलाई नि ढुक्क हुन्छ, त्यसपछि तिमीले रोजेकै खोजेकै बुहारी भित्राउला के तिमीले।
हुन्न के, त्यसको कोखमा त बच्चै छैन भनेका छन्। झाँक्रीले नि भनेको छ, ज्योतिषले नि भनेको छ, डाक्टरले नि भनेको छ, यसमा त ग्यारेन्टी दिन्छु म, उसको त बच्चै हुँदैन अरे क्या, बच्चै पाठेघर जम्मै फर्काएको छ अरे के उसको।
छ्या, कस्तो आमा, कति अबुझ कुरा गरेको होला, कति चाहिँ त्यो दुनियाँको कुरा सुन्दै गाउँ गाउँ बिहान बिहान तिमी चिया खान जान्छु भन्दै त त्यही दुनियाँ ज्योतिषी भेट्ने, झाँक्री भेट्ने, सबैलाई भेटेर अनि त्यही बुहारीको कुरा के गरेछ, कता फर्केछ, के गरेछ भनेर त्यही कुरा खोजेर अनि बिहानभरि डुलेर आउँछौ होइन?
के गर्नु त, आत्मसन्तोकै छैन। तँ बज्याको नाता नातिना दुईटा भएदेखि आनन्द साथ जान्छ भने हुँदै हुँदैन त तेरो त्यो अलक्षिणीलाई बरु घाँस ल्याएर हाल्दैन घाँस
अब तिम्रो छोरा र तिम्रो भाग्यमै छैन नाता नातिनी खेलाउने। अब भाग्यमा भएको दिन त एक दिन न एक दिन जुरो भन् त होला, नभए डाक्टरले केही न केही रिपोर्टमा केही समस्या छ भने औषधि खा भन्ला, औषधि मुलो गर भन्ला, कहीँ जा भन्ला, अर्को हस्पिटलमा रिफर गर्ला, केही न केही त उपाय होला नि त आमा। त्यसपछि उपाय गरेर यही बुहारीबाट नानातिना भयो भने त तिमीलाई अर्को बुहारी किन चाहियो त ल भन त?
चाहियो। त बज्या चाहिँ त्यही अलक्षिणे भनेर कुरेर बस। मलाई त यो आँगनमा झैँ झैँ एकदम सुन जस्तो बुहारी, मूर्ति जस्तो बुहारी मलाई भित्राउनु पर्छ यो घरमा।
होइन, खासमा यो कुरा मलाई क्लियर गरिदेऊ त आमा, तिमीलाई नानतिना चाहियो हो कि बुहारी चाहिँ अर्को चाहियो? यो बुहारी मन नपरेर त्यसो भने हौ?
पटक्कै मन पर्दैन मलाई यो। त्यहाँ माथि बच्चै छैन यसको कोखमा त, हुँदै हुँदैन। झाँक्री त लग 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 कामेर यसरी कामेर भनेको छ, हुँदैन त्यसको बच्चा भनेर। अनि तँ बच्चा हुसुक बुझ्नु पर्दैन आमाले भनेको कुरा। अहिले बच्चालाई
खालि धम्काउने मात्रै गर्छ नि आमाले, कुरै बुझ्दैन। त्यो बुहारीले चाहिँ के गरेछ, सुनिताले के गरेछ ल भन्नु त?
ए घुसुक, तँलाई मात्रै खुरु खुरु काम गरेर राम्रो भएर मलाई भएन। एउटी आइमै यो घरमा बाँझी भएपछि के हुन्छ यो संसार? तँ कसरी बाँच्छस्? मलाई मन परेन रे। ल त्यो मन मायाको छोरीलाई सबै कुरा मैले मिलाइसकेको छ, झ्याइँ झ्याइँ बिहा गरेर ल्याउनुपर्छ। गएर यताउता यताउता कुरा गर्न, बरु कुरा राख्न तँ पनि
भर्खर त 4-5 वर्ष भएको छ बिहा गरेको, सुनिताबाट पनि त केही न केही होला छ। मान्छे यहाँ 20-20 वर्षपछि पनि बच्चा भएका छन्। अलिअलि औषधि पानी दुई पैसा दिन्छौ तिमीले बुहारीलाई यसो उपचार गर्न जाम भनेर, कहिले हेल्पपोस्ट जाम भन्दाखेरि मान्छौ? दुई पैसा दिन मान्छौ?
हुन परेन मसँग। पैसा जति तै बज्यालाई पढाउँदा र ठुलो पार्दा यो अलक्षिणीलाई बिहा गर्दा सिद्धिहाल्यो, आफै जोगी भइसकेँ। अब त्यो मन मायाको छोरी तैँले हेरिस् भने चाहिँ त्यसको लागि चाहिँ मैले फेरि झरझुट्टा गर्छु, आमा कस्ती रहेछ भनेर थाहा पाउलास् कि त्यो बेलामा।
हे बाबा, अरूको आमाले बुहारी छोडेर अन्त कहाँ कहाँ हेर्छस् रे नि, घुम्छस् रे नि, बाहिर नलाग भनेर गाली गर्छन्, पिट्छन्। तिमी चाहिँ कस्तो आमा हो के? बुहारी घरमा हुँदा हुँदै छोरोलाई चाहिँ अन्त अर्का मनमा आया कहाँ कहाँ जा भनेर पठाउन खोज्ने।
मैले अघि नै भनिनँ, बच्चा भएन, सुहानी मान्छे घरमा, सुहानी घरमा।
50 चोटि त्यही बच्चा भएन भएन नभन आमा, मलाई त रिस उठिसक्यो, झिझो लगाइसक्यो। अब रिपोर्ट आउँछ, मोबाइलमा पठाइदिए भन्छु डाक्टरलाई, अनि डाक्टरले रिपोर्ट देखाइसक्यो भने अथवा उसले ल्याइदिएरै आउँछ, अनि त्यसपछि अनि त्यो हेरेपछि मबाट कमजोरी हो कि तिम्रो बुहारीबाट हो कि बाइचान्सले मैबाट कमजोरी रहेछ भने भोलि के गर्ने आमा भन त? हाम्रो नाक काटिँदैन? भोलि मनमायाको छोरी ल्याएर पनि यहाँ बालबच्चै भएन, नानतिना भएन भने दुई दुईटा स्वास्नी, दुई दुईटा बुहारी तिमीले के गरिराख्छौ? कसरी सम्हाल्ने? दुईटा स्वास्नीको पोइ पुनः बसी रोइ हुन्छ कि हुन्न तिम्रो छोराको चाल?
ए घुसुक बज्या, ला तँलाई मेरो कुरा त सुन्दै सुन्दैन।
खालि हात छोड्ने के फेरि?
ल खाइस, तँलाई मन मानेको छोरीलाई गएर टाटुक्क मैले सबै मिलाइसकेको छु, तैँले गएर यताउता यताउता कुरा गर्न। तेरो श्रीमतीले अहिले बिहा गरेको तेरो श्रीमतीले बच्चै हुँदैन भने त मलाई किन चाहियो? तँलाई मात्रै भएर भयो, मलाई हुँदैन, मलाई चाहिँदैन बुहारी, बालबच्चा चाहिँदैन। तँ बच्चाले फेरि हानौँ, मेरो कुरा मान्दैनस्। खोके जा त्यो मनमायाको छोरीलाई घुमाएर कुरा गरेर मैले यही आँगनमा ल्याएर बिहा गर्छु मैले, बुझ?
म दुला बन्दैन खेर, तिमी चाहिँ आफै दुला बनेर आफै बिहा गर।
तँलाई बज्या त्यो मनमायाको छोरीसँग सबै कुरा मैले गरिसकेको छ, मिलाइसकेको छ। तँ बेहुलो भएर गइनस् भने यो आमा होइन, यो आमै होइन भन् तैँले पड्काइदिउँ, मान्छे मान्दैनस् तँ। बदाम तँलाई अझ थारी सुहानी राखिरहेछ, बसिरहेछ, मै हुँ भनेछ, समाजको अगाडि एउटा बच्चा खेलाउन दिँदैन मलाई।
कति दिमाग खराब गरेको, म त गएँ। ए लास्टै टेन्सन दिन्छन् यार यी आमाले यार।
थारी बाँझी एउटा आइमै संसारमा ल्याएर राखिरहेछ यहाँ, के भन्छ मलाई संसारले? हो
त्यही दुनियाँ धामी झाँक्री र अनि त्यो ज्योतिषको कुरा सुनेर बौलाउ क्या आमा, तिमी नकराएर बस।
धामी झाँक्रीले सबै हेर्छ, सबै सुर सुर बाँधेर ल्याएर यो मान्छे ठिक छ, यो ठिक छैन, यसको बच्चा हुन्छ, यसको बच्चा हुँदैन, सबै भन्छ धामी झाँक्रीले। त्यसै विद्या लिएर ढ्याङ्ग्रो ठोक्या छन्, पहिलो चामल हान्ने बित्तिकै भनेछ झाँक्रीले मलाई, यसको त बच्चै हुँदैन है आमै भन्यो। म त झस्याङ्ग तर्सेँ, राम राम राम, यसको बच्चा भएन भने अब मनमायाको छोरीलाई नै ल्याएर यसलाई जोडी बाँधेर झ्याइँ झ्याइँ डाँडा काँडा थर्काएर बिहा गर्छु भनेको छु, गर्छु।
मलाई त यसले मान्छे चिने नै चिन्न पनि बज्याले।
यो डाक्टर नि कतिखेर आउने हो? बिहानै आउँछु भनेको थिएँ, यस बेला भइसक्यो। अहिले फेरि घाँस काट्न ढिला भयो भने आमाले मार्छिन्। रिपोर्ट पनि के आउने हो खोइ, मबाट नभएको हो कि बुढाबाट नभएको हो कि, एउटा कुरा फाइनल भइदिए त ढुक्कै हुन्थ्यो। ए डाक्टर काका नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार, सन्चै छु नि। अनि
खै अनि रिपोर्ट ल्याइदिनु भएन?
रिपोर्ट त ल्याएको छैन, जे छ मोबाइलमै छ नि, मोबाइलमा रिपोर्ट अहिले जमानामा के जे छ यी मोबाइलमै छ नि।
मैले त खासै मोबाइलमा हेर्न त जान्दैन, के भएर रहेछ त, कोबाट नभएको रहेछ?
अब खासै कुरा भन्नै पऱ्यो मैले होइन, तिम्रो अगाडि तिमीबाट नभएको होइन रहेछ, सुमनबाट नभएको हो यो कुरा।
हजुर। ए हो र, राम्रोसँग हेर्नुभएको हो नि रिपोर्ट?
राम्रोसँग हेरे हो।
त्यसो भए त हजुरले मेरो सासूलाई र मेरो बुढालाई भनिदिनु न त, ऊबाट बच्चा नभएको हो, ऊबाट होइन, औषधि गर्नुपर्छ भनेर।
होइन होइन नानी, मैले भन्न मिल्दैन, किनभनेदेखि अब तिम्रो बुढालाई सुमनलाई मैले यो कुरा गरेँ भनेदेखि अलिक गाह्रो पर्छ, किनभनेदेखि ऊ त अब झुन्डेर मरिदिन्छु भनेको छ,
कहिले?
उसले त्यो भनेको छ, उसलाई त इज्जतको सवाल छ होइन।
अँ होइन, हजुरले अलि राम्रोसँग सम्झाएर अब औषधि उपचार गर, केही गर, यो गरेपछि ठिक हुन्छ, यस्तो यो कुरालाई धेरै उ लिन हुन्न भनेर अलि बुझाएर भनिदिनु न, त्यसपछि त त्यस्तो गर्दैनन् होला नि त।
नाइ यो कुरा मैले भन्न मिल्दैन। कसरी मिल्दैन भनेदेखि भन्न त यो कुरा मैले भन्न नहुने हो। अब मलाई हिजो फोनबाट कुरा भएको थियो
कोसँग?
तिम्रो सुमनसँग, तिम्रो सासु आमाले पनि भनेको छ अरे होइन।
ए
तर मेरो अनुभवमा तिम्रो सुमनबाट तिम्रो बुढोबाट तिमीसँग बच्चा चाहिँ हुँदै हुँदैन, जति उपचार जे गरे नि हुने सक्नेवाला नै छैन, कहिल्यै हुँदैन।
कहिल्यै हुँदैन?
अब यो कुरा सुनायो भनेदेखि अब तिमीलाई अब चित्त नदुखाउ हेर नानी, सुमनबाट बच्चा हुँदैन भन्ने मैले थाहा भएर मैले भनेको हो। त्यसो भए अङ्कल, डाक्टर अङ्कल, म त झुन्डेर मरिदिन्छु, मलाई समाजमा यहाँ टिक्नै गाह्रो भएको छ, दुनियाँले मलाई हँसाउनुसँग हँसाइसके, अब म चाहिँ उपाय केही छैन, बाँकी छैन, अब झुन्डेर मरि मात्रै हो भनेर भनेको छ। अब के गर्ने हो, आफैले विचार गरेर आफूबाट कसरी सम्झाउने बुझाउने तिम्रै जिम्मा नानी।
त्यसो भए हजुरले भनिदिनुहुन्न?
मैले भन्नै मिल्दैन नि नानी, कसरी भन्न मिल्छ? यो म्यानेज गर्ने तिम्रो आफ्नै जिम्मेवारी हो।
हजुर त डक्टर जस्तो मान्छे, हजुरले केही सम्झाउँदा बुझाउँदा अब बुझ्थ्यो होला नि त। अब डक्टर मात्रै नभएर तपाईँ त अब छिमेकीको हिसाबले काका पनि पर्नुभयो, अब
बुझेर मात्रै के गर्ने? अब हेर, म बाहिरी डाक्टर भइदिए भए मैले भन्न मिल्थ्यो, सबै कुरो सम्झाउन पनि मिल्थ्यो, बुझाउन पनि मिल्थ्यो। अब म छिमेकी नाता अङ्कल पनि हो, म डाक्टर मात्रै होइन, अङ्कल पनि हो, छिमेकी अङ्कल। त्यस कारणले यो भन्नै मिल्दैन। अब के गर्ने हो, कसो गर्ने हो, जिम्मेवारी तिमी आफै गर, मिलाएर गर। ल म अहिले गएँ है।
के गर्ने होला त? अब भनौँ भने नि बाइचान्स बुढाले केही गरेर सानो मन गरेर आत्महत्या गरिहाल्यो भने मलाई त यसै त सासूले घरमा टिकी खान दिइ छैनन्, झन् मेरो लोग्नेले नै यो कुरा सुनेर सानो मन गरेर केही गरिहाले, घर छोडेर कहीँ गए, आत्महत्या सत्या गरे भने त मलाई सासूले झन् टिकी खान दिन्नन्। त्यसपछि त म कहाँ जाने, म के गर्ने? जे जस्तो भयो नि बरु सौतैले आए पनि लोग्ने त हुन्छ, जे भयो नि घरकी जेठी बुहारी त वहीँ हुन्छु त घरको, त्यो घरबाट मलाई त्यसै निकाल्न त मिल्दैन नि। भो मैले नि भन्दैन, आहा यत्रो वर्ष त मैले वचन सहछु सहछु भने अब पनि म वचन सहन्छु।
आमाले जाकी जा भेटकी भेट भनेर साह्रै कर गरिन् के अरे।
मलाई पनि त आमाले नै कर गरेर आएको हो नि। जान्न भन्दा नि करलाको लागि गर्नुहुन्छ।
अनि कस्तो लाग्यो त भेटेर?
ठिकै। अनि हजुरलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई पनि ठिकै लाग्छ।
अनि के छ त अनि खबर आमाहरूको?
ठिकै छ, सबै ठिकै छन्।
तपाईँलाई भेट्न आउँदा यहाँ हेर्नु न कुरो कति लाग्यो जताततै।
के छ त, हामी जिन्दगी काट्न सकिन्छ त मसँग?
खोइ के गर्न सकिन्छ, हजुरलाई के लाग्छ? काट्न सकिएला कि भनेको त हो।
अब विचार मिले, अब दुःख सुख गरेर अगाडि बढ्न सके, अब मान्छेको सबैको मिलेरै बसे खान के रे, अब मिल्न सके त राम्रै त होला नि।
हजुरले मिलाउन सक्नु पर्यो नि त।
अब आमाले जतिबिति कर गर्छन्, नभई नहुने एउटा अब चाहिँ नानातिना चाहियो जसरी नै, अब मलाई एउटा चाहिँ जसरी नै उ गरिदिनु पर्यो भने भन्छन्।
मिलाउनु
अब एउटा न एउटासँग बिहा गर्नै पर्ने हो। अब सुन्न त तिम्रो बारेमा सबै राम्रै सुने हो, अब नरिसाएर राम्ररी बुझ्न सके त अब राम्रै त होला नि।
अब हजुरले मिलाएर राख्न सक्नुहुन्छ भनेदेखि मिल्न सकेला। अब
त्यही हो, अब तिमीलाई पनि थाहा छ, अब मेरो पहिलाको अब श्रीमती पनि छ के अरे अब सुनिता, अब उसलाई पनि अब हेला गर्न भएन तिमीले,
हजुर
अब उसलाई नि अब सम्मानै गर्न पर्यो, आफ्नै दिदी जस्तो ठानेर बस्न पर्यो। अब मिलाउनु त मैले मिलाउने कोसिस त गर्छु, अब उसले पनि अब बुझ्न त बुझ्ने मान्छे छ। अब सुरु सुरुमा त अब आफूमाथि आएको सौतालाई अब त्यति राम्रो व्यवहार त सुरुमै त के गर्लिन् र रहे पनि उनको मन जित्दै गएपछि बिस्तारै अब उनले पनि स्वीकार गर्छिन्। अब त्यही हो के अरे, अब मिलेर बसेपछि अब एउटा सन्तान भयो भने अब दुई बहिनी जस्तो हुने सुनिता र अब तिमी। अब
सकेसम्म मिल्ने कोसिस गरौँला, सकेला नि बिस्तारै बानी परेपछि त।
मैले पनि अब यस्तो हो, अब मेरो तर्फबाट तिमीहरूलाई दुवैजनालाई मैले नराम्रो गर्दैन, अब बराबरै सोच्ने हो।
हजुर
अब तिमीले पनि त्यो कुरालाई बुझिदिन पर्यो, मैले मात्रै माया पाउनुपर्छ। अब त्यो जेठी हुने गएर नबस भन्ने, पछि गएर अब गाली गर्ने, मसँग अब रिसाउने, एकछिन उसकोमा जाँदा बित्तिकै अब झन्किने फन्किने गर्ने, घरै नबस्दिने, त्यस्तो गऱ्यो भने त अब सकिन्न। अब होइन, ऊ ठिक छ, जिन्दगीले पारेको आफ्नो भागमा परेको यही हो भनेर अब उसको नि सम्मान गर्ने, आफ्नो नि सम्मान गरेपछि तिमीबाट जन्मेको छोरछोरीलाई पनि अब सुनिताले अब माया गर्छिन्, उत्तिकै अब चाहिँ राम्रो सोच्न सकिन् भने सुनिताले पनि अब
एउटै घरमा भएपछि अब माया त गर्नु परिहाल्यो नि।
एउटै परिवार भइन्छ। अब त्यही हो, अगाडि बढ्ने, अब जसरी नै जिन्दगी हाल्ने कुरा त हो।
सुन्ताले त फेरि के भनेकी छिन् त?
उनीसँग त्यति धेरै सल्लाह भएको छैन। अब
नराम्रो व्यवहार त गर्दिनन् नि फेरि मलाई, जस्तै भने सौता देखेपछि अब रिस उठ्छ भन्छन् क्यारे।
त्यही त मैले अघि भने नि, सुरुमा अलिअलि नराम्रो झर्किने फर्किने जस्तो गरे पनि पछि बुझ्छिन् उनले, नबुझ्ने होइन, उनले मलाई माया पनि गर्छिन् धेरै, अनि अब सम्मान पनि गर्छिन्।
अब
अब मैले ल्याएको मान्छे तिमीलाई पनि नराम्रो त पक्कै गर्दैनन्। त्यही हो,
ठिकै छ, अब राम्रै हुन्छ भने त ठिकै छ, होइन भने अब आमाले अब कर गरे गरे गर्छिन्। अब
त्यस्तो डबल कुरा सोच्न पर्दैन, अब राम्रै होला नि।
हेरौँ।
अय्या यो अलक्षिणे एक डोको घाँस काट्न बिहानै हिँड्ने कि यसलाई केही चाहिएन। लोग्नेले खायो खाएन, सासूले खाइ खाइन, यो घरमा कुचो लाउने के गर्ने यसलाई केही थाहा छैन। यो अलक्षिणीलाई यसै घरबाट यसलाई निकाल्नै पर्छ। अब कहाँ राख्छु मैले? म त विश्वको छुची हो, छुची। यसलाई राखौँला यहाँ, लखाट्नुपर्छ यसलाई। अब एक डोको घाँसको लागि दिनभरि बाहिर समय बिताएर बस्ने अलक्षिणे त।
कहाँ दिन बित्यो र आमा, भर्खर 10 त बज्दैछ, के दिन बितेको भन्नुहुन्छ?
यो कुचो कसले लाउँछ? यो घर कसले पोत्छ? जहिले पनि।
बिहानै त कुचो कसेर सबै गरेर गएको हो म, कसो कसले गर्छ कसले गर्छ भन्नुहुन्छ क्या आमा?
ए तैँले कुचो लाएको यही हो? यस्तो कसिङ्गार यस्तो धुलो हुन्छ तेरो जाँगर यही हो बुहारी भएर? मेरो घरमा यस्तो काम धन्दा चल्दैन। तँलाई
माटोको घर छ, अब धुलो त उडेर आइहाल्छ नि के।
सिमान्टीको त तेरो बाउले बनाउँछ घर, यहाँ माटोको त हो त मेरो। पुस्तौँ पुस्तौँ माटोको घरमा बसेर जिन्दगी बिताएको आइमै म विश्वको छुच्ची। तँलाई चाहिने नचाहिने गरेर मेरो छोरालाई लगेर डाक्टरलाई देखाएर के के गरेर बच्चा पाउने बाँकी छ, बच्चा पाउने बाँकी छु भन्छस्। तेरो बच्चै हुँदैन, ग्यारेन्टी दिन्छु। 1 2 3 बच्चा हुँदैन भनेपछि हुँदैन। मेरो घरमा तेरो बस्ने लायकै छैन, आजैबाट बाटो लाग,
मेरै हुन्न भन्ने चाहिँ तपाईँलाई के हो? तपाईँको छोराको पनि त नभएको हुनसक्छ, किन खालि मलाई मात्रै एउटा आइमाईबाट मात्रै हुने हो र? मुख खोल्न बाध्य नगराउनु है आमा, आफूलाई यसै दुनियाँभरको टेन्सन छ। म पनि खुसी छैन बच्चा नहुँदा, म चाहिँ खुसी छु।
चुप लाग। मेरो छोराको 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, तेरो हुँदै हुँदैन।
कसरी हुन्छ, कसरी हुन्छ तपाईँको छोराको 1 2 3 लु भन्नु त?
मैले झाँक्रीलाई देखाइसकेँ, ठ्यास्स चामल हानेको थियो एकचोटि, ठ्याक्क उसको बच्चाहरू देखियो। मेरो पुस्तौँ पुस्तौँ बाउ बराजु ससुरा बाजे दुनियाँ दिवानाको पुस्तौँ पुस्तौँको बच्चा भएको छ, उसको किन हुँदैन?
अनि के मेरो चाहिँ जम्मै थारै बाँझै भएर म यति भकिउँ कि म आकाशबाट हुत्तिएर आएकी? कस्तो कुरा गर्नुहुन्छ आमा तपाईँ?
तेरो हुँदैन भने चाहिँ हुँदैन। झाँक्रीले भनेको, झाँक्रीले मलाई भनिसक्यो, तपाईँको बुहारीको त बच्चा हुँदै हुँदैन, हुँदै हुँदैन, तपाईँ जति बल गर्नुहोस् हुँदै हुँदैन भनिसक्यो मलाई।
त्यो पैसा खान पासी त भनिहाल्छ नि।
के को पैसा खान्छ झाँक्रीले? चामलमा ठङ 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 सबै देख्दो रहेछ।
देख्छ धेरै, मेरो रिस नउठाउनु है आमा, चुप लागेछु, सहेछु सहेछु, हदभन्दा बढी भएपछि कहिले पनि सहन्न। एउटा लिमिट हुन्छ जे कुराको सहायको पनि। भर्खरै काम गरेर आह उहाँ त्यत्रो गोठा जाऊ, भकारो सोर, पानी खाऊ, दुनियाँ गर, अनि फेरि घाँस काट्न जाऊ, घाँस काटेर आएर फेरि त्यत्न घुमेर गोठ उहाँ कहाँ छ, घर कहाँ छ, उत्न गर, फेरि घाँस हालेर फेरि घर आएर अब चिया पानी के सोध्ने हुन्, भात पकाएर राख्यो होला नि, भात पस्केर खाना देलान् भनेको बेलामा चाहिँ यो भएन त्यो भएन के भएन भन्ने कुरा मलाई थाहा छ, तपाईँलाई थाहा छ?
के ल्याइस् घाँस? बिहानभरि रित्तै डोको छ, के कामदारी बनाएछस्? यत्रो घरको मङ्गलको बुहारी भएर तेरो यस्तो कामले यहाँ हुन्छ? विश्वको छुच्ची सासू मै हो, मै हो, तँलाई थाहा छ? यो कुचोला ल, यो सबै बढार, त्यो जम्मै लिप सबै बढार होइन भने मेरो आँगनमा, मेरो यो दलानमा, यो मङ्गाल घरमा बस्ने लायक छैन। 1 छैन, 2 छैन, 3 छैन। मेरो छोराले ल्यायो अर्को बुहारी ल्यायो, खाइस्।
घाँस घाँस केलाई ल्याइनस् रे? के गोठो लएर हालेको भनेकै छु कि घर ल्याएर तपाईँले खाने हो र? घाँस खाने भए यति यति डोकाको पिँधमा छ, खानु।
उफ, अहिलेका बुहारीको मुख देख्दाखेरि यही कुचो हालिदिउँ जस्तो लाग्छ मुखमा। कति मुख फर्का कि मलाई, जो नाता नातिना पाएको भए त तैँले यो घर खलकै सिँगै निल्थिन् होला, यो घर निल्थिस् तैँले।
मैले मात्रै पाउने के रे, अब पाएन अनि निल्छु।
अब छोरालाई कुरा ल र तँलाई बजाउन लाउँछु म। अब
खोइ भात पस्किदिनु, भात खान पर्यो।
कसले पकाएको छ भात यहाँ? म त भोकै छु।
भातै नपकाए चाहिँ के गरेर बसेको त अनि?
छैन पकाएको, जा पका, आगो फुक, पानी बसल, डिँडो ओह्राल, गुन्द्रुक भिजा। विश्वको छुच्ची सासू मै हो।
यत्रो बेर काम गरेर आउँदा पनि यो आमा हे भगवान्, मलाई दिक्क दिक्क लागेर यस्तो हुन्छ यति के भन्ने।
उफ, सुक्खा पाउन त पाउनु पर्यो नि, ग्याल ग्याल बच्चा यता यता झुन्ड्याउनु पर्यो नि सासूलाई, अनि पो सुक्खा पाइयो। थारो बसेर नि अझ सुक्खा खोज्ने, बजाइदिएँ म यसलाई।
तिम्रो छोरो नि त थारो छ, उसलाई चाहिँ किन कोचाउँछौ त?
छोरो भनेको छोरै हुन्छ, बुहारी भनेको बुहारी हो, छोरो भनेको यो घरको पिल्लर हो, थाम हो, बुझिस्? बुहारी भनेको पात पतिगार हो, छोरो भनेको रुख हो, रुखको फेद हो, बुहारी भनेको हाँगा बिगा हो, पछि पलाएको के पछि पलाएको। उफ, कति दुःख मलाई, हट नि। उफ, ढाड दुखेर फेरि पटक्कै सक्दिनँ। उफ,
भएकै काम नदेखाउनु, बाउलाई जस्तो नगर्नु, जानु सुत्नु बिस्तारा लाएर मै गर्छु अहिले।
तैँले नगरी कसले गर्छ त? तँ एउटै बुहारी, गरे गर नगरे नगर, म त सक्दिनँ। म जान्छु अब गाउँ डुल्न, यो घरमा सधैँ दुःख गरेर बस्न सक्दिनँ म।
के चाहिँ दुःख गरेको र सधैँ दुःख गरेर बस्न सक्दिनँ भन्न, जाताबित्ती चाहिँ दुःख गरे जस्तो। त्यसै उफार र बाफार गर्ने, कराईभन्दा गराइ ठुलो, चिच्याउने, हल्लिने क्याम्ने के हो के हो पागलले जस्तो गर्ने, खालि मैलाई बाँझी भइस् मैलाई बाँझी भइस् भन्ने। उनको छोराबाट रहेछ खास बच्चा नभएको। अब भनिदिउँ भने फेरि अब यहाँ बसी खप्न नहुने होला। अब त पोइ भनेकोले नि के गर्ने हो, कहीँ गएर फ्यास्स मरो, ए आमाले दुनियाँ टर्चर दिनु र मरो भने आफै विधवा हुने हो। नभनौँ भने के भन्नु के नभनौँ।
जे जस्तो भयो नि अब यही घरमा गाली नै सुनेर भयो भने बस्न त पाछु। ए भोलि उसको हुन्न रे भन्दा उसलाई दुनियाँ टर्चर दिएर उसलाई मर्ने गराउने, अनि मलाई घरबाट निकालिदियो भने बा आमा छैनन्, मामा माइजूले ती त्यत्रा भाइ बहिनी पालेछन्, अब म बिहा गरेको चेली त्यहीँ गएर बस्दा मलाई कसरी पाल्छन्? आइ भन्दैन, बरु गाली नै सुन्छु, जे हुन्छ हुन्छ। यस्ता कुरा गरेर झन् घर झगडा बढाउन भन्दा अहिले मलाई मात्रै गाली गरिछिन्, भोलि उनको छोराबाट हुन्न भन्ने थाहा पाइन् भने उनको छोरालाई चाहिँ मार्ने जस्तो गर्छिन्। बरु केही कुरा नगर्ने, उनको भरम छ मबाट नभएको भन्ने, त्यही भरममै अब उनले जिन्दगी हालुन्।
बाबु कति टाइम लाग्यो है त, छिटो आइज। छोरी मान्छेले कुर्दैनन् नि फेरि रिसिन्छन्, आइज।
के किचकिच गरे होला यो आमा, एकछिन तयार हुन त टाइम लागिहाल्छ नि। भन्नु
जुत्ता नि ला जान्ला होइनस्। यहाँ सुन त, त्यो मनमा आएको छोरीलाई के के मनपर्छ, के के रुचाउँछन्, राम्रोसँग किन्दे लुगा। ला मलाई यहाँ पैसाको मुठै दिएको छु, के के मनपर्छ त्यही त्यही किन्दे। समात्न हुनेवाला बुहारीलाई के समात्न ला पैसा।
बुढी माउ यति यति पैसा दिने रहेछौ त, पहिले अर्को सुनितालाई यसो उपचार गर्नको लागि दिएको भए त भइहाल्थ्यो नि।
अनि त्यसले के के भन्छ फेरि अहिले तैँले मन पराएको उनीहरूलाई मनपर्छ पर्दैन अहिलेको कालका केटीहरू।
थाहा छ के थाहा छ मलाई, तिमीलाई भन्दा बढी मलाई थाहा छ क्या आमा। अहिलेका केटीहरू त्यो मनमा आएको छोरी नि कौन सा विश्व सुन्दरी यहाँको ऊ हो र, मिस नेपाल हो र, त्यसलाई चाहिने दुनियाँभरको।
ओह त्यसो नभन्न, त्यसो नभन् कि मन परिसकेका केटी कुरा सबै चलाइसकेको छ।
मन परे छैन मलाई त, सुनिता नै ठिक छ त भन्दा।
ल जा छिटो
कहाँ जान लाग्नु भएको?
खै कहाँ हो सपिङमा जाने भन्छन् क्यारे।
कहाँ जाने आमा?
तलतिर डुल्न जा भने नि, कहाँ जानु कहाँ जानु,
कहाँ तलतिर डुल्न?
घुमेर आइज भने।
उहाँ मनमा आएको छोरी बिनालाई कपडा सपडा किनिदिन जाने रे म।
तिमीलाई
किन त अनि के मनमा आएको छोरीलाई लुगा किनिदिनु पर्ने चाहिँ के?
खै आमालाई सोध न के को लागि हो,
किन आमा?
होइन त्यहाँ के के कुर्ताहरू छ अरे तल बजारतिर, अनि हेर्न पठाइदिनु भनेको छ कि उसलाई।
अनि उसले लाउने लुगा उसलाई चाहिँ किन हेर्न पठाउने त?
क्लियर कुरा भनिदेऊ कि आमा, किन लुकान्छौ?
यो बज्यालाई केही कुरा गर्नु भएन, केही कुरा। यसले त्यो मन मायाको छोरीलाई साह्रै मन पराएको रहेछ कि।
हावा कुरा नगर्नु है आमा।
मैले सपिङ गर भनेर पैसा दिएको।
ए जबरजस्ती बिहा गर्ने भनेर ऊ गर भनेर अनि पागल बनाइराखेछन् आमाले।
आ कति कुरा लुकाउने त, लु जा भनिदे। त्यही मन मायाको छोरीसँग बिहा गर्नको लागि सामान सबै किन, लुगा फाटो किन्दे भनेर दिएको। त बाजीलाई कति कुरेर बस्ने त।
नलुकाई भनिदेऊ नि त क्लियर कुरा, मलाई मात्रै मार्ने जस्तो गराउने, पिट्ने, के गर्ने दुनियाँ गर्ने, जबरजस्ती बिहा गर्ने।
के गर्नु लाग्यो र आमा? के हो तपाईँहरूको खास कुरा भन्नु न।
ल अब त भने, ल सुन है, त्यो मन मायाको छोरीसँग चाहिँ बिहा गर्न लागेको छ कि, मैले मिलाइदिएको।
किन हो त नि मिलाइदिएको भनेको? म घरमा बुहारी हुँदा हुँदै त्यस्तो दुनियाँ किन मिलाउँदै हुनुहुन्छ क्या आमा तपाईँ फेरि? के यस्तो नहुन्?
तिमीबाट सन्तान भएनन् रे, उनलाई सन्तान चाहियो रे।
अनि सन्तान मनमा आएको छोरीबाट हुन्छ भने चाहिँ के ग्यारेन्टी छ तपाईँलाई?
अब तिमी बाजीलाई कति रुँगेर बस्ने त, अब उसलाई बच्चा चाहियो नि त। तिमी चाहिँ जाऊ घाँस लिएर आऊ जाऊ।
भोलि त मनमा आएको छोरी पनि ल्याएपछि नभए त के गर्नुहुन्छ अनि?
उसलाई त हुन्छ भनेको छ नि त झाँक्रीले। अब रिपोर्ट पनि देखिहालिस् त डाक्टरले भनेको, घरको मूल कुल त चलाउनु पर्यो नि, चाहिएन त कुल थाम्ने। के कुरामा रोकटोक गर्छस् त, अब छोड्दैन।
तपाईँ पनि खुसी नै हो त बिहाबाट चाहिँ? अनि खुसी हुनुहुन्न भने बच्चा हो र धकेलेर घिच्चाएर बिहा हुने भनेको किन राम्रो राख्नुहुन्छ मसँग चाहिँ?
के खुसी हुनु, मार्ने जस्तो गर्नुहुन्छ आमाले त्यत्तिकै।
मार्ने के मार्छन् र?
जाऊ जाऊ घाँस लिएर आऊ एक ढोको, जाऊ।
जाँदैन क्या आमा म।
जान जा, मैले भने मान्न, जान जा। त बाजी त घरको अलक्षिणी त घाँस लिएर आइज जा।
कति अगाडि बसिरहेको, जा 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 जा, घाँस लिएर आइहाल जा। कुरा सुन्नको लागि बसिरहन्छ अगाडि।
घाँस मैले बिहानै काटेकै हो, अब के जाने हो, म जाँदैन
फेरि लिएर आइज, दाउरा लिएर आइज। भरे भात पकाउनु परेन, कोत्नु पर्ला नि त, भात कोत्नु परेन,
जाँदैन म त। त्यही मनमायाको छोरी आएर जाली नि त, भइगयो नि त।
बाँझो पेटमा भरे घिच्नु पऱ्यो नि। लु जा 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 जा,
त्यही मनमायाको छोरी आएर ल्याउदिने त अनि।
अब रोकाटोका नगर्न, खुसी भएर जा त, कुरा मिलिसक्यो क्या हाम्रो, जा
कस्तो कुरा मिल्ने हो?
जा घाँसले जा।
अचम्मै छ।
कहाँ गयो लठुवा? ए बाहिर आइज त।
के बाहिर आइज बाहिर आइज गर्नुहुन्छ? उनले जान्न भनेछन् त अनि।
ल ल ल तिमी जाऊ न, तिमी जाऊ। के कुरा सुनिरह भने जाऊ न, आमा छोराको अलिअलि कुरा त भइहाल्छ नि।
सुन्छु नि कुरा, किन सुन्दैन त? आफ्नो लोग्नेको कुरा नि नसुन्ने हो र?
तँ जाँदैनस्, बसिराखेको छ मनमायाको छोरी तल बजारमा।
बसिराखोस्, तिमी चाहिँ गएर किनिदेऊ जाऊ, मलाई त ऊ छैन। लौ तिम्रो पैसा फिर्ता। ए
हेर त यो नोट टेरेको, हेर त हेर त।
यत्र यत्र 10-15 हजार राखिदिरहेछिन्, पहिले देऊ भन्दा 1 रुपियाँ ननिकाल्ने अहिले। जाऊ जाऊ तिमी चाहिँ बजार गएर किनेर ल्याइदेऊ।
अब मैले भने नि टेर्न छोडिस् है त, अब के गर्ने त अर्काको छोरीलाई, कुरा चलाइसकेको छ।
बुहारी रिसाएको देखेनौ बिचरा, उसको पनि मन होइन।
अनि बालबच्चा खोइ त उसको, यहाँ बालबच्चा चाहिएन, पुस्तौँ चाहिएन, अनि त के गर्छस् त अनि बुढेसकालमा?
यो ठाउँ ल्याउ पैसा, म अर्को हस्पिटल चेक गराउँछु उसलाई।
उफ, कुरै बुझ्दैन कि यसले, कुरै बुझ्दैन।
एउटा हस्पिटलको रिपोर्टले ऊबाट नहुने भन भन्दैमा नहुन सक्छ र अन्त पनि त देखाउन सकिन्छ, दुनियाँ दबाई मुलो गर्न सकिन्छ, सबै कुरा गरेपछि त हुन नि सक्छ नि। भोलि त्यो मनमायाको छोरीबाट पनि भएन भने के गर्नुहुन्छ?
खोइ अब कतिन्जेल यो बाँझीलाई रुँगेर बस्छस् बस, मैले भनेको नमान्ने भइहालिस्।
बस्छु म त, नभए नै हुन्छ। अहिलेको जमानामा छोरछोरी पाएर नि कसलाई के भएको छ र?
जिन्दगीभरि बाँझै श्रीमती रुँगेर बस, के गर्छस् को नि बुढेसकालमा? कसले पानी दिन्छ, कसले भात दिन्छ?
ए आफूले राम्रो काम गरेर उमेरभरि कमाएर जमाएर राखियो भने बुढेसकालमा आफै दुनियाँ हुन्छन् पानी खुवाउने मान्छे।
तैँले भने जस्तो सजिलो होला नि, गाउँले आएर त नागोलाई देला नि, एउटा नि बच्चा नभएकोलाई पानी मागेर देला नि, त बिमारी पर्दैनस्? खुर्क जा त छोरा जा।
दिन्छन्, यो गाउँमा दिएनन् भने अन्त गाउँमा गइन्छ।
तँ त्यो केटी बिहा गर्दैनस् भने म झुन्डेर मर्छु, यही घरमा फाला लिएर मर्छु। लु जा त, लु जा, गइहाल गइहाल।
नहुने नहुने कुरा नगर क्या आमा, खालि झुन्डेर मर्छु के गर्छु भने खान्।
तँलाई त्यो बाँझीको त्यत्रो माया?
किन माया हुन्न त? त्यो उमेरमा ऊ बेलामा सानै हुँदाखेरि उसलाई लिएर आएको, अहिले यत्रो उमेरसम्म सँगै बसेको मान्छे बिचरा उसको मन कस्तो दुख्ला भन्नु त, एकचोटि सोच्नु त।
त्यस्तो मन दुखेर हुन्छ, त्यस्तो कुरा गरेर हुन्छ? यहाँ त घरभरि बच्चा चाहिए, बुढेसकालमा पानी दिने मान्छे चाहिए भने होइन मैले। जा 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 जा, ओ कुरिरहेछ मनमा आएको छोरी, जा। होइन तँ बजेले मेरो थप्पर खानलाई क्या हो? छिटो जा जा जा
त्यो जबरजस्ती गरे कि यो आमाले छ्या।
जा, छिटो गइहाल। राम्रो राम्रो उसले रुचाएको कपडा किनेर दियो है।
म त गएर बियर खाएर बस्छु।
अहिले बज्यालाई अहिले पाउन त्यहाँ खुरुक्क लुगा किनेर दे. के गर्ने, अर्काको छोरीलाई अब बिहा गर्छु भनिसकेको छ, मान्दै मान्दैन। त्यही बाँझी मात्रै चाहिने रहेछ यसलाई, खालि त्यही मन पर्यो। जमानामा बिहा गरेर स्वास्नी बन्यो होला यसले, माया मार्नै सकेन। अब के गर्नु दुधीजना, उसलाई नि बिहा गर्नै पर्यो, अर्का छोरी गर्छु भनेपछि ल्याउनै पर्यो। खै म त टेन्सनै टेन्सनले मर्ने भएँ, कहिले त झुन्डिएर मरौँ कि जस्तो नि लाग्छ यिनीहरूको पिरले। बच्चा छैन, के गर्ने के गर्ने। जान्छ एक मुठी पानी खाएर थकाइ मार्छु बेलुका। बेलुका नि भयो, दिमाग पनि ठिकमा भएन। अब पैसा लिएर गएछ, जाँड पो खान्छु भन्छ। ए भगवान्, के गर्ने होला? यो बुढेसकालमा मलाई के यस्तो टेन्सन आएकै आउन पनि, पानी खाएर बरु यहीँ मरिदिन्छु म त।
के हो रोएर बसे जस्तो छ त?
नमस्ते।
नमस्ते नमस्ते। किन रोएको नानी, के भएर?
हेर्नु न अङ्कल, सुमनको बिहा गरिदिने भनेर आमाले त सुमनलाई केटी हेर्न पठाउने, अब के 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 गर्दै हुनुहुन्छ।
ओहो,
अब त्यो केटीको जिन्दगी नै बर्बाद हुन्छ एकातिर। अब सुमनबाटै बच्चा नहुने भएपछि त जतिवटा बिहे गरे नि त अब बच्चा हुँदैन होला। अब भनौँ भने अब सुमनले केही गरेर घर छोडेर गयो, काहीँ केही गर्यो भनेदेखि म झन् घर नघाटको हुन्छु।
त्यो त हुँदै हुँदैन नि।
बर्बादै भइहाल्यो नि।
अब नभनौँ भने कसरी नभनौँ, म त के गर्ने के गर्ने, न माइतीको सहारा न घरको सहारा, म त बर्बाद हुने भएँ काका।
अब यसो गर, आइडिया एउटा छ मसँग।
के आइडिया
के आइडिया हुनु? अब तिमीलाई उता र सुमनको अर्को बिहा गरिदियो भनेदेखि अहिलेसम्म त तिमीलाई यस्तो परेसान भयो भनेदेखि पछि त झन् कति हुन्छ कति हुन्छ परेसान। ऊ आएपछि तिमीलाई त हेर्दै हेर्दैनन्। हेर यत्रो वर्ष बितिसक्यो तिमीलाई भएको छैन।
थाहा मलाई अङ्कल,
अब सुमनको अर्को स्वास्नी ल्याएपछि त तिमीलाई त रत्तीभर माया ममता त के खानेकुरा थालमा दिन्छ भने कचौरा नि दिन गाह्रो मान्छन्। मसँग एउटा आइडिया छ, हेर तिमी मान्छे भनेदेखि अनि मात्रै तिमीसँग बच्चा हुन्छ।
के आइडिया अङ्कल भन्नु न,
मैले जे भने त्यो मान, मैले भने ठाउँमा हिँड, बच्चा स्योर हुन्छ।
कहाँ हिँड्ने?
कुरा बुझ न राम्रोसँग, तिम्रो बुढोबाट हुँदैन, म तिमीलाई सहयोग गर्छु, स्योर बच्चा हुन्छ।
के नचाहिने कुरा गर्नुहुन्छ? डाक्टर जस्तो मान्छे छिमेकी भए पनि अङ्कल हो, यस्तो घिनमार्नु कुरा बोल्न हजुरलाई लाज लाग्दैन?
लाज लाग्दैन र लाग्दैन भन्ने कुरा भएन क्या। तिमीलाई त त्यो घरमा टिक्नु छ भनेदेखि तिमीबाट बच्चा हुन पर्यो अनि मात्रै राम्रो हुन्छ। मैले त सहयोग गर्छु भने अब तिमीहरूलाई, अरू केही कुरो हो र तिम्रो कान्छी आएपछि तिमीलाई मैले अघि नै भनेन कटौरामा पनि भात दिँदैनन्।
अनि
कुरो बुझ्यौ? कति अपहेलना गरेको छ तिमीलाई अहिले, त्योभन्दा चौबर हुन्छ। ल तिमी आफ्नै विचार गर, त्यो घरमा टिक्नु छ, सुमनको माया पाउनु छ, सासूको माया पाउनु छ भने तिम्रो पेटबाट एउटा बच्चा भएपछि तिमी थाहै हुन्छौ, नत्र यो ठाउँमा टिक्न पनि सक्दिनौ। तिम्रो माइती त नभएको मान्छे, तिम्रो भाइहरू त मामालेतिर टिक्नु परेको छ, खान परेको छ, तिमी कहाँ जान्छौ? ल मैले भने मान्छे भनेदेखि ल हिँड, के कसो गर्ने हो?
पछि केही गरी थाहा पायो भने झन् नराम्रो हुने होला नि त।
पुरै सस्पेन्समा हुन्छ नि, कसरी थाहा पाउने? अरूले देखादेखि बाँडीचुँडी खाने हो र लुकीछिपी काम हो त्यो, अनि तिमीलाई राम्रो हुन्छ। ल हिँड, ल आऊ।
खोइ के गर्ने के गर्ने, गलत काम गरेपछि बल्ल घर जोगिने, गलत नत्र घर नघाटको हुन्छु।
सुन त छोरा,
भन्नु।
त्यो मनामायाको छोरीले कहिले बिहा गर्ने छिटोभन्दा गर्नु पर्यो, बिहा गर्नु पर्यो भनेर जा भनेर आइज, ठेगाना गरेर आइज। बुहारी त किन चाहियो र मलाई? नाता नातिनीको लागि पो बिहा गर्नु पर्यो त छोरा, है?
अब तिको टालो गरिदिइहाल्नु भयो के रे, अब भित्र आउने जहिले भित्र आउने भइहाल्ला नि।
टिको टालो त भयो त नि, भित्र्याउनु पर्यो नि त, उसलाई पनि लिएर आउनु पर्यो घरमा। तँ गएर कुराकानी गरेर कहिले बिहा गर्ने भनेर चाहिँ ठेगाना गरेर आइज न।
के ठेगान गर्ने हो र? तिमी आफै कुरा गरेको, तिमी आफै कुरा गर, मलाई त केही कुरा गर्न नि मन छैन। आफैलाई दिक्क प्याक्क लागेछ। बाटो हिँड्दा साथीभाइले पनि के हो अर्को बिहा गर्न लाखास् र नि केटो भन्छन्, तनाव हुन्छ।
बच्चा भएन साथी भन्न, बच्चा नभएर अर्को बिहा गर्न लागेको भनेर भन्न।
बच्चा भएन, कस्ता कस्ता कुरा गर्छन्।
के हो छोरा?
के हो के हो अब सोध न बुहारीलाई,
ओहो, अब हामीलाई के चाहियो त? बुहारी त बच्चा पाउने भए जस्तो छ त।
जाउ न सोध अब के हो, मलाई के थाहा,
के भयो बुहारीलाई? बुहारी बच्चा पाउने भयो भने त त्यो मनामायाको छोरीलाई किन बिहा गर्नु पर्यो? मलाई चाहिएको बच्चा। बुहारी तिमीलाई के भयो? मेरी आमै नि बुहारीलाई त ल देखिस् त, सन्चो नभएको हो कि क्या हो? कि बस बस यता बस, मेरो बा बस आमा नि त, मेरो बुहारी त दुई जिउको भएको जस्तो छ बन्ज्या, तँलाई के थाहा?
के थाहा त।
ल ल बस ल बस बस।
अनि हतार हतार गरेर हुन्न भनेर अनि तिको तालो गरिदिन गएको थियौ त।
के गर्नु त छोरा, भुल पर्यो नि। अब मलाई त चाहिने नाता नातिना चाहिने, बुहारी त किन चाहियो त मलाई? यस्तै राम्री बुहारी घरमै छ नि, बच्चा पाउने भइसकिन्। मेरो आशीर्वाद त लाग्छ नि बुहारीलाई, आशीर्वाद थाप्छिन् सधैँभरि बिहान बिहान आमा भनेर बोल्छिन्। देखिस् त,
के हो रोकिएको हो र?
लो लो कति खुसी भएको म त, यो घरै उज्यालो भयो।
हेर न बुढी माउ, कुरा बिगार्ने बेला सबै बिगारिसकिन्, गाउँभरि हल्ला भइसक्यो, दुनियाँ ऊ भइसक्यो।
मेरी आमै मैले गल्ती गरेछु, छोरा यति राम्री बुहारी घरमा छन्, यी बच्चा भइगयो त कुर्नु पो पर्ने रहेछ त। अब नाति घोक्रिएको पाउँछिन् बुहारीले, अब त्यसलाई अब म त बिहा गर्दिनँ भनेर रोकेर आइज जा। अब यति राम्री सुनको टुक्रा जस्तो बुहारीले नाति पाइदिन्छन्, केलाई चाहियो अब मलाई बुहारी?
कसरी कुन मुखले भन्ने? अर्काको छोरी बुहारीलाई छोरीलाई अर्काको छोरी चेलीलाई अब गएर भेट भन्ने, के गर्ने, के किनेर लैदिए, भेट नजा भनेर दुनियाँ गराउनु टिकोटाल लगाइदिने, अनि अहिले आएर भन भनेर भन्ने मलाई आफै गएर भन्न जाऊ।
अब नरिसा न नरिसा, दुईटा दुईटा बुहारी के गर्नु त? आफूले बिहा गरेर ल्याएकी बुहारी,
के गर्ने विचारले भनेको थियौ पहिला? के सोचेर भनेको थियौ पहिला? टिकोटालो के गरी लगाइदिएको थियौ टप्प टप्प?
आफ्नो यस्तो बिहा गरेर ल्याएको बुहारी घरमा बच्चा पाउने भइसक्यो। अब मलाई त्यो के काम भयो? मलाई कामै छैन त्यहाँ, मेरो बाल बच्चा पाउँछ बुहारीले।
रोएर नाटक गर्न जानेको हेर न।
अब के काम त बुहारी? बुहारी त मलाई कामै छैन।
त्यही त मैले कुन मुखले भनौँ क्या आमा, कसरी गएर बिहा गर्दैन भनौँ?
भन्न भन, अब नढाँट के, मिलाएर भन्। मेरी श्रीमती दुई जिउकी बहिन, अब म खुसी छु, अब तिमी अर्कैसँग बिहा गर, म तिमीलाई बिहा गर्न सक्दिनँ, यो आमाले मिलाएको कुरो भनेर भन्न बज्या, त्यति कुरा नि तँलाई आउँदैन।
घरि के भन्न लाउँछन्, घरि के भन्न लाउँछन्, पागलै बनाएर छोड्ने भयो यी आमाले त।
मेरी आमै के खान्छौ तिमी, के खान्छौ भन त, के खान मन छ भन। मेरो कान्छु हेर दुई जिउको भयो बाबा। अब यो घरको काम सबै म गर्छु, नानी बसिराख्ने बुहारी है। म सबै पानी ल्याउँछु, भात पकाउँछु, कुचो लाउँछु, जाँतो पिन्छु, गोबर जम्मै गर्छु म। देखिस् त मेरो बुहारीले कस्तो राम्रो बच्चा पाउँछिन् अब। मेरो बा कति हेला गरे मेरो बुहारीलाई, यस्तो श्रीमतीलाई, यस्तो बुहारीलाई। हरे शिव, के बुद्धि आएको होला हाम्रो लु हेर त।
तिम्रो कुबुद्धि पलाएर भएको अरू के हुन्छ?
जा न छोरा जा, गइहाल के, म बिहा गर्दिनँ अब भन्। अब के मुखले म जानु, हेर्न मलाई लाज लाग्यो, पहिला तँ जा,
ए तिमीलाई चाहिँ लाज लाग्ने, मलाई चाहिँ लाज लाग्दैन?
तँलाई केही पर्यो भने म आइहाल्छु नि, म सधैँ छु नि, म बोलिहाल्छु नि। अब तिमी अर्कैसँग बिहा गर, म गर्दिनँ भनेर जा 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 जा, गइहाल जा, भनिहाल, अर्काको छोरी रोक्नु मिल्दैन जा। अब त मेरो बुहारीमाथि म कहाँ ल्याउँछु त? मेरो बुहारी मेरो नानी हो, सबै काम मैले गर्छु, अब बुहारीलाई म गर्न दिन्न। लु जा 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 जा, बिहा गर्दिनँ भन्।
पागलै बनाउँछ यिनले, पागलै बनाउँछन्।
केही परेछ भने मलाई बोला है, म बोल्छु नि, छिटो गइहाल गइहाल।
तिमीलाई नबोलाएर अरू कसलाई बोलाउनु त?
बिहा गर्दिनँ भन है, बिहा गर्दिनँ भन्, म अब बिहा गर्दिनँ भन्।
आमाले बिहा गरिदिनिन् रे अब भनिदिन्छु म।
चुप लाग, राम्रो कुरा सपारेर गर, कुरा बिगार्लास् त्यहाँ फेरि। बिहा गर्दिनँ भनेर भन्, चाहिँदैन आजबाट भन है। मेरो बा,
चाहिँदैन भनेछिन् आमाले, भनिदिन्छु के।
मेरो बा, मेरो बुहारी, के खान्छौ तिमी? घिउ खान्छौ? घिउ र भात खाऊ, दुध र भात खाऊ। मेरो बुहारी हरियो साग सब्जी खाऊ, फालफुलहरू छ बारीभरि, फालफुल खाऊ टिपेर अब सुक्खा आनन्द गरेर बस है बुहारी। मेरो बा।
सुमन पनि कति बेला आउने होला त, आफू कहिले भेटेर कुरा गरौँ जस्तो भइसक्यो, भनौँ जस्तो भइसक्यो, कहिले आउँदैन। आउनुपर्ने यति बेला भइसक्यो। पहिले पहिले चाहिँ आएको आइगर्थ्यो, नआइदिए नि हुन्थ्यो भनेको बेलामा चाहिँ अहिले आइदिए हुन्थ्यो भन्दा चाहिँ आउँदैन फेरि। कति ढिला गर्नुभएको हो, कुर्दा कुर्दा हैरान भइसकेँ म त।
ढिलो भइहाल्छ नि आउँदा आउँदै, के गर्ने त्यस्तै छ त नि।
किन यत्रो ढिलो गर्नुभएको त अनि?
घरमा आमाको भाषण पनि त सुन्न पर्यो नि एकछिन।
कति सुन्नु त त्यो आमाको भाषण चाहिँ अहिले सुनिरहेको भाषण त हो नि।
सुन न, तिमीलाई एउटा कुरा भन्नको लागि आएको म।
भन्नु न, म नि एउटा कुरा भन्न आएको, तपाईँ नि एउटा कुरा भन्न आएको भएछ, तपाईँ पहिले भन्नु।
पहिला तिमी भन्ने कि म? आमाले भनेको सुन्ता प्रेग्नेन्ट भइसकिन् रे
अनि पहिले त बच्चा नहुने भयो भनेर अनि मलाई टिका टाला गरेर अनि बिहा गर्ने भनेको होइन त फेरि?
भन्थे त, अहिले अब प्रेग्नेन्ट भएकी रहेछन् सुन्ता, अब बिहा गर्न सक्दैन भन्दै त्यहाँ भनेर।
ओहो, त्यस्तो कुराले कहाँ हुन्छ? म पनि त प्रेग्नेन्ट भएछु, हिजो भर्खरै चेक गरेको, अनिखेर त्यस्तो भनेर कहाँ हुन्छ? अनि मलाई चाहिँ अब यतिकै घरमा यतिकै घरमा घाटको बनाउनुहुन्छ।
तिमी प्रेग्नेन्ट?
त्यत्रो टिकाटाला गरेर अब बिहा गर्ने भनेर ठिक्क पारेको, अनि मलाई आमाले थाहा पाइन् भने मार्छिन्।
कस्तो झ्याउ त नि यार, तनाव भइगयो त।
त्यो बेलामा चाहिँ किन भेट्न आएको? ए म भेट्दिनँ, कुरा गर्दिनँ तपाईँसँग भन्दा नि 24 घन्टा आएको आइ गर्ने, अनि अहिले चाहिँ बिहे गर्न सक्दिनँ भनेर त्यस्तो कुराले त कहाँ हुन्छ त अनि?
सब कुरा त्यही आमाले बिगारे हो। अब आमासँगै कुरा गर्छु म।
आमा र बाउ मलाई थाहा छैन हेर्नु, म त अब अरू कुरा केही थाहा छैन मलाई। जसरी हुन्छ मलाई बिहा गर्नु पर्यो, त्यो घरमा भित्राउनु पर्यो। भोलि समाजले के भन्छ मलाई?
कस्तो त फेरि त्यतिखेर केही पनि भएको थिएन, अहिले अब सुनिता पनि प्रेग्नेन्ट हो नि, तिमी पनि फेरि त्यस्तो भयो त।
हिजो मात्रै चेक गरेको रहेछ त, अब के गर्नु? अब आमाले थाहा पाइन् भने मार्छिन्, आमालाई नि भनेको छैन। अब छिटो जसरी हुन्छ मिलाएर मलाई लगिहाल्नु तपाईँको घरमा, बिहा गरिहाल्नु। म अरू कुरा जान्दिनँ, पछि भएपछि झन् सबैले थाहा पायो भने झन् नराम्रो हुन्छ।
खै यी आमाले पनि के के गरिन् गरिन्, पागलै बनाइन् भने।
अब गल्ती गर्ने आफू, अनिखेर आमाले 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 आमालाई चाहिँ के दोष देखाउनु?
आमाले बिहा गर्नको लागि सबै कुरा मिलाइदिइसकेपछि अब गल्ती त भइहाल्छ नि, सँगै हिँडेपछि बसेपछि अब के गर्ने त।
म त अरू कुरा थाहा छैन हेर्नु, मलाई चाहिँ थाहा छैन अरू कुरा। जसरी हुन्छ म बिहा गर्नु पर्यो।
मेरो त झन् टाउको फुट्ला जस्तो भइसक्यो बिना।
अब फुट्न लागे के गर्नु त, अब सिटामल खानु।
म अहिले जान्छु, आमालाई भन्छु, अब के भन्नुहुन्छ अब त्यही अनुसारले।
म अरू कुरा जान्दिनँ हेर्नु, जसरी हुन्छ मलाई छिटै बिहा गर्नु पर्यो। यस्तो यो भोलि मलाई समाजले के भन्छन्, गाउँ समाजको मान्छेले। म त फेरि गाउँ समाज बोलाएर जम्मा गरेर म त फेरि झन् के को बेइज्जती नि, म त फेरि गाउँ समाज बोलाएर ल्याएर तपाईँलाई फेरि घोक्रे ठ्याक लाउनु नपरोस् नि।
त्यस्तो बेइज्जती कुरा नगर के, त्यस्ता फाल्टु कुरा नगर। हेर
त्यो बेलामा चाहिँ म बिहा गर्दिनँ, मसँग भेट्न नआउनु भन्दाखेरि जबरजस्ती गर्ने।
मैले कहाँ जबरजस्ती गरेँ भने कि,
अनि आमाले उहाँ लुगा किनिदिन पठाए के के भन्दै भेट्न आएको आइ गर्ने आफू।
अब आमाले त अब पैसा दिएर पठाएपछि अब आउनै पर्यो नि, अब के गर्ने?
अनि कसले आउनु भनेको थियो? तपाईँ केटाकेटी हो, मिठाई दिन्छु छोरा जा जा भनेको जस्तो हो।
अब उता सबै कुराहरू मिलाइसकेपछि के गर्ने त?
यत्रो बुढो भएको मान्छे ऊ बेलामा चाहिँ
ल के भयो अब त्यो बितेका कुराहरू नगर, बितेका कुराहरू नगर बिना अब कुरा मिलाम्ला।
म बिहा गर्दिनँ आउँदिनँ भन्दा पनि हुँदैन भन्दा पनि आउने आफू।
आमाले जे भन्नुहुन्छ त्यही म आमासँग कुरा गर्छु, अनि त्यसपछि बिहा गरे पनि गरौँला, जे गरे नि गरौँला के।
कुरा मिलाम्ला होइन, जसरी हुन्छ बिहा गर्नु पर्यो। कस्तो मिलाम्ला? अनि आमा मानेनन् भने चाहिँ के गर्ने? मेरो चाहिँ बिजोग बनाउने, यता न उताको बनाउने, घर न घाटको
कति टेन्सन लिएको के अहिले, नकराएर जाऊ त अहिले टेन्सन
नकर जाउ। कतिको लाज नभएको त। ऊ बेलामा चाहिँ उहाँ बिहा गर्दिनँ म भन्दा पनि ऊ जबरजस्ती आउने, आमाले के किनिदिएको छ भनेको छ के के भन्दै आमालाईसम्म भनेको छैन। आमाले थाहा पायो भने मार्छन्। टिका टालासम्म गरेर अनि बिहा गर्छु तिमीलाई भनेर जबरजस्ती बिहा गर्दिनँ म तिमीसँग भन्दा चाहिँ त्यो बेलामा चाहिँ मर्न खोज्ने, अहिले चाहिँ अनि फेरि छोडिदिने। आमा माने रे, आमा बच्चा जस्तो, आमाले बिहे गर भने गर्छु भन्ने।
सुन न, यता सुन्नु त, मेरो बुहारीलाई त्यो 5 माने घिउ राम्रो खालको राखिदिनु है, मिसकट नभएको राम्रो खालको राखिदिनु। माथिल्लो घरानी भनेको छु 10 माना, पोटिलो बनाएर नाति राख्नु पर्यो नि त, बनाउनु पर्यो नि मैले नाति बुहारीलाई घिउ खानिदिएर। माथिल्लो घरमा 10 माना भनेको छु, त्यहाँ तपाईँले दिनु 5 माना, अर्को ठाउँमा नि भनेको छु 12 माना। घिउ त थुपार्नु पर्यो नि त, घिउ खानिदिनु परेन बुहारीलाई? पऱ्यो नि। अँ त्यसै गर्नु है, मजाको राखिदिनु, खारेर राखिदिनु, खारेर नहनी घिउ खारेर राखिदिनु। मेरो नाति सप्रिन्छ नि त राम्रो घिउ भयो भने। त्यही त हो नि त। राम्रै छ राम्रै छ, घिउ चाहिँ राम्रो चाहियो, मिसकट नभएको घिउ चाहियो। हुन्छ हुन्छ, तपाईँले 5 माना दिनु, उता 10 माना भनेको छु, राम्रो खालको घिउ मेरो बुहारीलाई चाहिन्छ। ल यो त आइपुग्यो, ल बस यहाँ।
आयो त। अब के गर्छौ, के गरी बस्या, कोसँग बोले हो फोनमा?
कोसँग बोल्नु नि, बुहारीलाई घिउ चाहियो भनेर त्यो राम्रो घिउ भनेर राखेको छ माइला घरमा, 5 माना त्यहाँ, 10 माना चाहिँ माथिल्लो घरमा भनेको छु भैँसीको घिउ। अनि भनिस् त,
भने
के भनी त अनि मानी त
के मान्नु नि, अब उसलाई पनि छोड्न नमिल्ने भयो।
भनिस् किन नि?
किन हुनु नि, अब नानतिना खोजेको थियौ के अरे, उसले नि पाइदिने भइरे नाति नानतिना गर्भवती भइछ रे।
के कुरा गर्दैछ कि यसले? घरमा बुहारी भएर किन छोड्न गइस् त्यसलाई? तेरो काम छैन? अर्का छोरीलाई झन् अब बिहा गर्दिनँ भनेर आइज भनेर पठाएको त झन् छड्के हानेर आइज भने त फेरि नान नातिन भयो अरे।
किन छोइस् त त्यसलाई?
तिमीले गर्दा त हो नि टिको तालो लगाइदिने, दिनकै भेट्न जा भन्ने, ऊ गर्ने, अनि के गर्ने त?
अनि तिमीले त मनै छैन, म त खुसी नै छैन बिहेबाट भन्थ्यौ त फेरि। अनि छोरा मान्छेको त जात त हो।
यही आमाले गर्दा हो कि सबै कुरा बिग्रेको। पहिले यति सबै नगरेको भए हुन्थ्यो त्यस्तो?
घर यस्तो राम्रो बुहारी हुँदाहुँदै तँलाई त्यसलाई पनि छोरा आइज भनेको थिएँ मैले। अब स्याहार दुइटै
के भन्थ्यौ त? दिनकै भेट्न जा, पैसा दिएर दुनियाँ गर्न दिएथ्यौ, अनि बियर खाएर बसेको थियो, एक दिन गएको भेट भयो, त्यस्तै भयो। अब के गर्ने?
गर्नु गरिस्, तेरो कामै त्यही हो। अब स्याहार अब दुवैपट्टि, उता नि नाति यता नि नाति जन्मिन्छ।
खोजेको थियौ के अरे घरभरि नाति नाति नै चाहियो भन्थ्यौ के अरे, भयो त अब स्याहार तिमीले स्याहार्ने हो, म त के स्याहार्ने, म सक्दैन, म त गएँ आँटी सुत्न।
अब के गर्ने मैले? अब कस्तो गाह्रो भयो त मलाई, अब के गर्ने? यता बुहारी दुईजोको छ, फेरि उता मागे केटी पनि बिहा गर्दिनँ है भन भने त दुईजोको छ आमा भन्छ। के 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 आइल्या कि यो मलाई? अरे उफ, अब कता मात्रै घिउ भन्नु, अब त्यसलाई नि स्याहार्नु पर्ने होला त्यो केटीलाई नि। ए भगवान्, मलाई टेन्सन भयो। अब
यो धान पनि कहिले सुक्दैन, यो झिझै लागिसक्यो आँगनभरि रेलो। यो सुके पनि थन्काइहाल्नुहुन्थ्यो, आनन्द हुन्थ्यो। यो आमा पनि कहाँ गयो, खालि मलाई मात्रै काम लाएर कहाँ कहाँ हिँड्यो, कहिले घर बस्ने होइन।
तिमीले किन सुमनलाई फसाउन खोज्दैछौ हँ? तिमी कसको बच्चा बोकेर तिमीले सुमनलाई टाँसो लाउन खोज्दैछौ?
तिमी के भन्छौ?
के हो तिम्रो पारा?
अरू कसको हुनु नि, सुमनको।
तिमीलाई अलिकति लाज लाग्दैन? कसरी सुमनको हुन्छ? मलाई राम्रोसँग थाहा यो बच्चा सुमनको होइन भनेर। के कुरा हो सत्य भन, मेरो बुढालाई फसाउन नखोज तिमी।
के को फसाउनु नि तिम्रो बुढालाई? अरूसँग म त्यस्तो कोहीसँग त्यस्तो गरेकै छैन त, अनि कसको हुन्छ त? सुमनकै हो नि। सुमन एउटा आउने जाने गरे हो, अरू कोही पनि आउँदैन मेरोमा।
धेरै बेसी बेसी कुरा गरेर मलाई जित्न नखोज। हेर, सुमनको बच्चा त यो 100% हुँदै होइन के।
किन होइन त नि? अरू कोहीसँग म त्यस्तो छैन त, अनि किन हुँदैन? तिम्रो पेटमा अहिले बच्चा भयो भनेर तिम्रो बुढो को हुँदैन भन्ने हुन्छ?
हेर,
अचम्म चाहिँ कुरा नगर, सुमनकै हो यो त। तिमी डिएनए टेस्ट गर्न जान्छौ भने नि हिँड।
डिएनए टेस्ट गराउन राजी छौ तिमी?
अँ राजी छु म, सुमनकै हो म त डिएनए टेस्ट।
ल यो बच्चाको कसम खाएर भन कि यो बच्चा सुमनकै हो।
ल सुमनकै हो भने त मैले, तिमी जस्तो हो त मैले झुट बोल्छु कहिले? नभएको कुरा गर्छु त नि। सुमनकै हो, हिँड डिएनए टेस्ट गर्न तिमी चाहिँ हिँड ल। पहिले चाहिँ तिमी खुइ खुइ आउन दिने सुमनलाई मेरो घरमा, अनि अहिले चाहिँ तिम्रो पेटमा बच्चा भयो भनेर अनि मलाई जे पाए त्यही भन्न मिल्छ? सुमनकै हो, हिँड डिएनए टेस्ट गर्न छिटो।
कसरी सुमनको हुन्छ यो बच्चा भनेको के?
अब भयो त खै, जसरी तिम्रो भयो त्यसरी मेरो नि भयो, कसरी हुन्छ?
मेरो जसरी।
तिम्रो पनि भएछ त अहिले, अनि अरूलाई चाहिँ किन कसरी हुन्छ भन्छौ?
हेर, मैले राम्रोसँग भनेछु यो बच्चा सुमनको हुँदै होइन, यो बच्चा फालिदेऊ कि तिमी तिमी
हो भनेपछि तिमी किन यहाँ मेरो घरमा आएर यहाँ मलाई टर्चर दिन्छौ क्या?
तिमी कसको हो भन बरु, त्यसले तिमीलाई स्वीकार गरेको छैन भने बरु हामी गएर कुरा गर्छौँ भन न।
अरू कोहीसँग म त्यस्तो गरी हिँडेकै छैन त, अनि सुमनकै हो।
हेर,
नपत्याए म सुमनलाई फोन गरेर सुनाइदिन्छु।
कोहीलाई फोन लाउन जरुरी छैन, मेरो बुढालाई तिम्रो कुरामा नबकाउ।
के को जर झन्डै मोबाइल खस्यो अहिले।
हेर, मैले राम्रोसँग भनेछु।
मैले भने त तिमीलाई के, सुमनलाई नै फोन गरेर भनिदिन्छु नि त, हो कि होइन भनेर सुनाइदिन्छु ल।
डाक्टर, त्यो डाक्टर कहाँ छ?
पागल जस्तो कस्तो खालको आइमै हो। हेलो सुमन,
अँ भन त, कहाँ हुनु नि? घरै छु म। झगडा गर्न आइछ रे सुनिता? ए ल ल ल, म आइहालेँ। ल आमालाई लिएर आउँछु, त्यहाँ केही नभनेर धेरै उ नगरेर बस। ल आमा, ए आमा कहाँ गयो?
के भयो के भयो?
उहाँ सुनिता त गएर बिनाको घर झगडा गर्न गइछ रे, मनमा आएको छोरी हुने बाज्न गइछ रे।
उफ, कतिखेर गयो अरे?
हिँडिहाल त तुरुन्त, उहाँ भुटला भुटल गर्ने जस्तो गरिछ रे, पागल बनाइरहेको छ रे।
लौ के गर्ने
छिटो हिँड छिटो भन्ने तिमीले गरेको व्यवहार हो, तिमी आफै मिलाउने हो। हिँड छिटो हिँड, अगाडि हिँड छिटो,
अब के गर्ने त? लौ न भाइ।
मार्ने भए उहाँ। अब गाउँ समाजमा सबैतिर हल्ला हुने भयो, बेजेट हुने भयो क्या आमा।
किन बोलाकी हो? यस बेलासम्म आउँदैन त, के परेछ त्यसलाई?
तपाईँले मसँग किन झुट बोल्नुभयो?
के झुट बोल्ने, के भयो?
के भयो भन्न तपाईँलाई अलिकति शर्म लाग्दैन? कस्तो मैले तपाईँलाई कत्रो भरोसा गरेँ, तपाईँले मेरो घर बचाउँछु घर बचाउँछु भनेर मलाई दुनियाँ डर देखाएर त्रास देखाएर तपाईँले त मेरो इज्जतसँग पो खेल्नु भएको रहेछ होइन?
मसँग ठुल्ठुलो कुरा गर्ने होइन, तँ आफैले बुझ्न पर्ने कुरा हो यो कुरा। तँलाई म तेरो केही क्यापासिटी रहेछ बुझ्नलाई?
मैले के गरेर बुझ्ने?
म साधारण मेडिकलमा सिटामल बेच्नेलाई चाहिँ नि यस्तो कुरा गरेर विश्वास गर्ने? ल्याबमा जानु पर्थ्यो रिपोर्ट हेर्न त। मलाई भन्ने रिपोर्टमा के आयो भनेर तँ आफै बुझ्दो रहेछस्।
एउटा गाउँठाउँको मान्छे भइसकेपछि तपाईँले त्यत्रो मेडिकल चलाएर बसेको मान्छे केही न केही जानेर त चलाउनु भयो होला भन्ने हुँदैन र हामीलाई?
मेरो मात्रै गल्ती छैन, तँ आफूले बुझ्न पर्ने कुरा। जता जाने भने त्यो गर्ने, गुहा भने गुहानी, यो गरौँ त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने हो र आफूले बुझ्नुपर्छ।
मान्छेलाई दुःख परेको बेलामा मान्छेले अलिकति माया ममता सहायता केही देखायो भने यो त मेरो रहेछ भनेर जो पनि बहकिन्छ के काका। मैले त तपाईँलाई काका भन्थेँ, काका भनेको त बाउ सम्मानको सम्बन्ध हो, एउटा छिमेकी पनि हो तपाईँ, त्यसमाथि सबैभन्दा ठुलो कुरा एउटा डाक्टर हो तपाईँ।
डाक्टर पनि हो, बाउ पनि अब हो, फेरि बाउ बन्नेवाला नि हो। अब के गर्ने, दिमाग खराब गर्छ, आफै विचार गर्ने, मसँग उ गर्ने होइन।
मैले के विचार गर्ने अब? किन मेरो घर बिगार्नु भयो त तपाईँले?
मैले घर के पनि बिगारेको छैन,
म जस्तो अरू मान्छे पाउनुहुन्थेन।
सानो घर बिगार्दैमा ठुलो घर बिगारेको छैन। रिस उठेर आउँछ, दिमाग खराब गरिदिन्छ। कस्तोसँग भेट भेट्छ।
मलाई यस्तो गर्लघाटको बनायो। अब म यो पेटको बच्चा कसले स्वीकार गर्छ, कसले लाग्छ अब?
कहाँ मुन्टी कि त फेरि त्यो आँतेर गई यता गई कहाँ गएकी हो? कस्तो खालको पागल आइमै हो। उसको पेटमा बच्चा आएपछि चाहिँ।
होइन खोइ सुन त,
हजुर सुनि त ऊ यता गई आँतेर गई डाक्टर खोइ भन्दै।
खोइ मेरो बुहारी,
कहाँ तपाईँको
डाक्टर
बुहारी कहाँ हो?
बुहारी ऊ उता गई।
खोइ मेरो बुहारी कहाँ हाल्यौ?
मैले कहाँ हाल्नु नि, ऊ उहाँ आँतेर गएको थिएँ डाक्टर कता गयो भनेर उता गएको थिएँ, अब कहाँ गयो के हो कि त के थाहा त अब मलाई।
अनि अहिले फेरि किन डाक्टर खोज्न परेछ त्यसलाई? के भन्दै थिए त यहाँ आएर?
यहाँ मेरो तेरो पेटको बच्चा मेरो बुढाकै होइन भनेर भनी, अनि मैले हो डिएनए टेस्ट गर्न हिँड्न पत्याएदेखि भनेको कसरी तिम्रो बच्चा भयो त भनी, तेरो जसरी भयो त्यसै गरी भयो भनेको डक्टर कता गयो भनेर उता फेरि लागि कहाँ गएको के हो थाहा छैन मलाई त।
पागल भइसक्यो त्यो त यार।
खोइ मेरो बुहारी कहाँ लानुभयो बुहारी?
म पनि त तपाईँको बुहारी हो त अनिखेर। कहाँ गई कहाँ गई त मैले समाउनु खोज्दा खोज्दै रोक्न खोज्दा खोज्दै गई त, मैले सुमनलाई फोन गरेको फुत्किहाली।
म फोन गर्दैछु।
मेरो पञ्चे बाजा घन्काएर भित्रको बुहारी हो, तिमी बुहारी होइन के भनेको त्यस्तो? मेरो बुहारी खोइ
अनि म चाहिँ को हो नि, को अस्ति नै चाहिँ खुइ खुइ सुमनलाई मलाई फका भन्दै पठाउने के के किन्दे भन्दै, अनि अहिले चाहिँ फेरि उही बुहारी हो भन्ने, अनि म चाहिँ को हो नि? अब तपाईँको छोराको मेरो पेटमा बच्चा छ, अब को भन्नुहुन्छ को नि फेरि?
थाहा छैन मलाई। मेरो बुहारी खोइ, मेरो बिहा गरेर ल्याएको बुहारी
कस्तो थाहा छैन।
हेलो,
अनि त्यति बेला चाहिँ बजार लैजा सामान किन्दे भन्दै पठाउने।
हस् एकछिन नबोल्नु न। सुन त, कहाँ छौ? त्यहाँ चौतारतिर के गर्दैछौ त त्यहाँ? ए भगवान, ल ल म आइहालेँ। तलतिर हो त्यही उसमा खेतको तल। अँ ए ल ल, त्यहाँ तल छ रे आमा, तिमी घर गइहाल त।
कहाँ छन् नि बुहारी?
घर तल छेरेकै म जान्छु, म कुरा मिलाउँछु। उता के गर्दैछ डाक्टरसँग उहाँ लफडा भइरहेछ होला।
म पनि जान्छु,
तिमी जान पर्दैन, तिमी घर गएर खुर्क बस त, अहिले झगडा नगर बिनासँग, पछि कुरा गरौँला।
बुहारी लिन जान्छु क्या।
जान पर्दैन क्या आमा, तिमी जाऊ घर, जाऊ घर गएर बस थपक्क। बिना तिमी अहिले चिन्ता नगर, तिमी बस्दै गर, म तिमीलाई के रहेछ पछि कुरा गरौँला कि बिना अरू कुरा।
अब चिन्ता नगरेर के गर्ने हो त नि म चाहिँ? कस्ता कस्ता कस्तासँग फस्यो फस्यो खोइ त यो बेकारमा नदुखेको टाउको दुखाएर कहाँबाट फस्यो नि, त्यसको आमाले पठाएको भन्दै खुइ खुइ आयो। आउने बेलामा पहिले चाहिँ अहिले चाहिँ सासू पनि आमा पनि त कोही होइनस् भन्ने, अब उसको बुढी पनि कसरी बच्चा भयो भन्ने, दिमाग खराब भयो बेकार काममा।
सुन त, सुन त, के भयो, किन रोइरहेको?
के भयो? के भनेको भन त, के भयो?
मलाई अब पुलिस आएर लग्छ।
किन किन के गर्यौ र? किन रोको के सुन त भन न मलाई, के भयो के भयो?
मलाई त डाक्टरले फसाएर रहेछ, मैले त्यसको कुरा विश्वास गरेछु।
के फसायो भन न मसँग राम्रोसँग, के फसायो? त्यसलाई हामी कारवाही गरौँला नि त, अनि के के गर्नुपर्ने गरौँला नि।
मैले त त्यसलाई मारिदिइसकेँ, मैले त्यसलाई मारिदिइसकेँ सुमन।
किन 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 मार्यौ त त्यसलाई?
त्यसले मलाई तिमी कहिले नि बाउ बन्नै सक्दैनौ, त्यसले मलाई त्यही भन्थ्यो, तर तिम्रो अगाडि गएर भन्न सक्दैन, सुमनले मर्छ, तँलाई घरबाट निकालिदिन्छन्। मलाई दुनियाँ तनाव दियो, मैले उसको कुरा विश्वास गरेँ। मलाई आमाले तिमीले घरबाट निकालिदिन्छ होला भन्ने डरले गरेर मेरो पेटमा भएको बच्चा तिम्रो होइन। त्यही
अनि यत्रो कुरा तिमीले मलाई किन झुट बोल्यौ?
मलाई डर दियो, तिमीले मलाई घरबाट निकालिदिन्छौ, म कहाँ जाऊँ भनेर। जब तिमीले आएर बिना प्रेग्नेन्ट भएछ भनेपछि मैले डाक्टरसँग कुरा गर्न आउँदाखेरि डाक्टरले मैले तँलाई फसाएको भन्यो।
यत्रो कुरा तिमीले मसँग झुट बोल्नुपर्छ? एकचोटि भन्न सकेनौ?
तिमीले मलाई कहिले बुझ्ने कोसिस बन्द गरेनौ, खालि आमाको कुरा सुन्ने। आमाले मलाई त्यत्रो टर्चर दिँदा तिमीले कुनै दिन केही भन्यौ मलाई?
डाक्टरले यस्तो भनेछ भनेर तिमीले मलाई पुरै कुरा भनिदिएको भए म त्यस्तो बाटोमा हिँड्थेँ त?
तिमीले डाक्टरसँग त म मर्छु, मलाई समाजले जिउनै दिन्न त्यस्तो भन्थ्यौ रे त। मैले जाने,
मैले भनेकै छैन त्यसले झुट बोलेको।
मलाई उसले त्यही भन्थ्यो, तिम्रो बुढा मऱ्यो नि बाँच्यो नि मलाई मतलब छ।
मैले किन भन्थेँ? मसँग हुन्थेन, मबाट हुन्थेन भने त्यसले जान्थेन भने अर्को हस्पिटलमा चेक गर्थे।
मलाई तिमी मर्छौ, तिमीले मलाई छोडेर जान्छौ भन्ने मलाई ठुलो डर थियो।
मैले कहिले भने? उसँग मेरो कुरै भएको छैन।
त्यही भन्थ्यो डाक्टरले त। मैले फोन गरेर सुमनसँग कुरा गर्दा यस्तो भन्यो, मलाई पुलिसले लग्छ, अब मैले मान्छे मारे, मेरो पेटको बच्चा के हुन्छ अब?
अब के गर्ने होला? अब त पापको बच्चा जेसुकै होस्,
तिमीले बिनालाई दुई जिउको बनायौ, त्यो बच्चा तिम्रो भयो, अब म मेरो बच्चा के हुन्छ अब?
अब कस्तो मोडमा आयो म जिन्दगीको, हे भगवान के गर्ने होला?
म बर्बाद भएँ, मेरो बच्चाको के हुन्छ अब?
कहाँ गयो होला छोरो, यत्रो टाइम गइसक्यो। त्यो सुन्ताले कहाँ बोलाएको हो, के गरे हो? मलाई त पिरै भयो बा, कतिखेर आउला? बल्ल बल्ल बच्चा भएको बुहारीको बच्चा जाने हो कि कहाँ हिँडेको छ, के गरेछ? उफ, कस्तो पिर भयो मलाई त, पिरै पिरमा जाने भयो जिन्दगी। यतिखेरसम्म आउँदैन, के गरे हो, के भने हो, कहाँ पुगे हुन्? कस्तो पिर भएको मलाई, साह्रै पिर भयो। कतिखेर आउँछ होला?
के आउँछ होला? आइसके
आइज आइज बस, आइज आइज। किन मुख अँध्यारो लाएर आछस् त, के भयो भन्न?
पागलै भयो नि।
किन
तिमीले गर्दा कत्रो घटना घट्यो देख्यौ? आज आएर बर्बाद भयो।
के गर?
यहाँ कत्रो ठुलो ठुलो काण्ड घटेको रहेछ, तिमीले गर्दा हो क्या आमा? ए दुनियाँ भनेर मलाई मनमा आएको छोरी बिहा गर भनेर दुनियाँ कुरा मिलाएर उता पनि लसक्कै मलाई उतातिर फसक्कै पारिदेऊ। यता सुनिताले त्यो गणेशलाई मारिदिछे,
हँ मार्दी? के भयो?
मारिछे त ढुङ्गाले ठिचेर
कसरी मारी? उफ, लौ न
पुलिसले लगिसक्यो। भरे मलाई नि बोलाउने हो कि के के हुने हो?
लौ न नि, के झमेला पर्यो यो, के रिस भयो यस्तो, के गरे त यो, के गरे?
के रे सुनि तिमी धामी झाँक्री दुनियाँ पण्डितका कुरा सुनेर ए दुनियाँ उफ्रे थियौ के रे नि, यही दशा लाग्नलाई रहेछ। अब बर्बाद भयो जिन्दगी।
होइन मार्न चाहिँ किन मारी त त्यसले, के भएर मारी? धामी झाँक्री त मैले पो गरेको थिएँ त।
के भएर मार्नु नि? तिम्रो बुहारी खुब 15 किलो 15 माना घिउ भन्दै मगा थियौ नि दुनियाँलाई फोन गर्दै, त्यसले त त्यही गणेशको भुँडी बोकेर रहेछ तिम्रो बुहारीले।
लौ न नि, अब के गर्ने त? मैले के गल्ती गरेको थिएँ त? अनि म के गर्ने अब?
के गल्ती गर्यो गर्यो, दुनियाँतिर मलाई भट्काएर अन्त अन्त लगायौ, तिम्रो बुहारी फेरि अन्तै सल्केर पेटमा गर्भ आएको रहेछ, मेरो त होइन रहेछ।
लौ न नि, तँलाई पो फसाउनु लागेछन्, तँ नि केही होला कि क्या छोरा? म के गरौँ अब?
के हुन्छु के हुन्छु नि, अब पुलिसले लगिसक्यो सुनितालाई।
लौ न नि, त्यो बच्चा केही होला, बल्ल बल्ल पेटमा आएको नाति कहाँ लगो त?
तिम्रो नाति होइन रे कि बुढी माउ, तिमी पागल भछौ कि? तिमी त कुरै बुझ्दैनौ।
अनि कसको त?
त्यो गणेश त्यसलाई मारे नि त्यसले सुनिताले, हो त्यसैको पेट बोकेको हो रे।
ए किन बोकी त? अनि के गरे त्यस्तो?
के भएर हुनु नि? तिमीले मबाट हुने बच्चा हुने ऊबाट नहुने भनिदेऊ के रे? आखिरीमा गणेशले फाइदा उठाउनको लागि त्यस्तो भनेको रहेछ, मबाट पनि हुने ऊ तिम्रो बुहारीबाट नि हुने रहेछ। त्यो गणेशले तेरो पोइबाट हुन्न भनेर कुरा उ गरिदिएर तेरो पोइबाट कमजोरी छ भनेर रिपोर्ट निकालिदिएर तिम्रो बुहारीलाई सुनाइदिएछ। मलाई फेरि मुखमा फेरि तिम्रो बुहारीले अब मबाट नहुने हो रे भनेर भनिछ त्यसले, मलाई केही अप्ठ्यारो पर्छ नराम्रो मान्छ भनेर। अनि तिमीले फेरि बुहारीबाट नहुने भयो भनेर मलाई उता बिनासँग लाग्न लगायौ, उता पनि अब गर्भवती बनाउन लगायौ, यतापट्टि अब चाहिँ तिम्रो बुहारीलाई तिमी हाम्रो यस्तै झमेला कुराहरू हाम्रो घरको मेलमिलाप नभएर एकअर्काको फाटो आउँदाखेरि अर्काले फाइदा उठाए।
लौ न बाबु, तँलाई पो केही हुने हो कि केही पर्ने हो कि? आमा छु, टेन्सन नगर, चिन्ता नगर।
मलाई मात्रै होइन तिमीलाई चाहिँ जेल लग्ला बुढीमा। अब तिमीले गल्ती गरेछौ नि, सबै दुनियाँ यो प्रबन्ध घुमाउने त ब्रह्माण्ड घुमाउने त तिमी नै हौ नि।
लौ न बा, अब के गर्ने त? झाँक्रीले तेरो गरा लागेछ भनेको थियो, लौ न यो गरा कसरी काट्ने अब?
अझै पनि त्यही झाँक्रीको पछाडि त्यसकै कुरा सम्झिराख के बुढी।
गरा त काट्नु पर्यो नि तेरो, मलाई पनि दशा लाग्यो, अब के गर्ने त? दुवै आमा छोराको गरा काट्नु पर्यो।
तिनीहरू गर लागेछ भन्नेहरूले नै तिमीलाई गर लगाएका हुन्।
हिँड झाँक्रीका, हिँड हिँड हिँड, भालेसाले लाने हो कि के लाने हो कि? गरा त कटाउनु परेन,
हेर न हेर बुद्धि, यो आमाको बुद्धि त्यसै बुढी भएकी हुन् यिनी, त्यसै बुढी भएकी हुन्। यिनको बुद्धि हेर न, त्यही झाँक्रीले गर्दा आज यस्तो बबन्दार मच्चियो दुनियाँ गरेर उहाँ बुहारीले अर्कैलाई मारेछ, यहाँ छोरालाईसम्म आफूलाईसम्म जेलमा लग्ने जस्तो अवस्था भइसकेछ कानुनबाट। अब उनी चाहिँ अझै पनि झाँक्री कहाँ भाले लगेर जाने हो कि के भन्छन्?
त गरा त काट्नु परेन आमा छोराकै। झाँक्रीले त ढ्याङ्ग्रो ठोकेरै भनेको त नि, साँच्चीकै भनेको उसले।
त्यसले त ठोक्छ नि, त्यसको कामै त्यही हो त, ढ्याङ्ग्रो ठोक्ने।
अब के गर्ने त छोरा? अब बुद्धि यसो बुद्धि सोध्न त तैँले,
के बुद्धि सोच्ने हो अब? अब फसादमा पर्ने तिमी नै हौ। अब सबैतिर घुमाएर मलाई पनि उता बिना कहाँ जान लगाउने तिमी नै हो। अब बुहारीलाई पनि अब दुनियाँ टर्चर दिएर उ गरेर गर्ने तिमी नै हो। अब तिमी नै सम्हाल, अब के गर्छौ माउ, बुढी माउ?
अब के गर्नु त? मलाई जेलमा लाने भयो त अब। अब बरु तँ चाहिँ बस, म जान्छु।
अब लगे के गर्ने त, अब के गर्छौ त? अब तनाव देऊ, अब यस्तै हुन्छ, घर फाटो हुँदाखेरि अर्काले लुट्छ के, अर्काले फाइदा उठाउँछन्। देख्यौ त अहिले गणेशले मेरो श्रीमतीलाई अब मैले सुनितालाई त्यसरी गर्भवती अवस्थामा उ गरेको उसले मारिदिई, अब ऊ फर्केरै आइहाले पनि अब राख्ने कि नराख्ने, समाजले के भन्ला, भोलि बिहान के हुन्छ? अर्काको नासो ल्याएर घरमा पाल्छौ तिमीले?
अब हेर छोरा, यहाँभन्दा आपत हामी आमा छोरालाई के पर्ने? तै पनि यसो अलिअलि
सबै आपत्ता तिमीले गर्दा ल्यायौ, बरु त्यो बिनाको पेटमा भएको त मेरै सन्तान हो नि त कमसेकम। अब सोच बुढीमा के गर्ने हो तिमी आफै। यस्तै फसाद पर्छ भनेर घर परिवारमा दुनियाँ बुहारीलाई टर्चर दिने, छोरालाई टर्चर दिएर दुनियाँतिर लाग्न लगाउने, भट्काउने गर्यो भने यस्तै हुन्छ।
हिँड्न हिँड झाँक्रीका, न मलाई जेलमा पो लाँदैनन् कि न कटाइदिन्छ कि झाँक्रीले, हिँड्न।
के को कटाउने हो? झाँक्रीले कटाएर हुने भएपछि त यस्ता यस्ता घटना घट्दै घट्दैन थियो नि, अझै पनि बुद्धि पसे होइन।
अब मेरो दशा गराले मलाई जेलमा लाने भइगयो। अब झाँक्रीका जान पाएदेखि यो दशा गरा कटिन्थ्यो कि? छोराको पनि गरा लागेछ भने हो, यो बजिया पत्याउँदै पत्याउँदैन, उता ढ्याङ्ग्रो ठोकेर कामेर भनेको थियो झाँक्रीले त यस्तो यस्तो हुन्छ भनेर। अब मै त जाने होला नि, तैपनि झाँक्रीका जान पाए यो गरा काटिदिन्थ्यो होला। अब छोरो मान्दै मान्दैन, के गर्ने होला अब? कत्रो अब आन्दोलनको आयो त अब मलाई यो बुढेसकाल, अब रोएर बस्नुपर्ने भयो अब मलाई। नाति खेलाउँला भन्ने आशले अब जेलमा पर्ने भएँ।
अब मलाई छोड्दैनन् होला, लगिहाल्छन् मलाई। अब नातिनी खेलाउनु नपाउने भए अब 10 वर्ष 20 वर्ष जेलमा बस्ने होला। ए बाबा के गरौँ।